ठुलो जंगल छ, एकान्त छ, कि खतरा छ, डर छ भन्ने भयले गर्दाखेरि त्यो टुरिज्महरू हुन सकेको छैन। त्यसैले यसबाट के प्रमाणित हुन्छ भने जहाँ भय छ त्यो ठाउँमा पर्यटन फसाउन सकिन्न, जहाँ रमाइलो छ, सुरक्षित छ त्यो ठाउँमा मात्र पर्यटन फसाउन सकिन्छ भन्ने कुराको पनि एउटा उदाहरण हो। र यो भयलाई चिर्दै अहिले हामी यो महादेव स्थानसम्म चाहिँ टुरिज्म जुन हिसाबले बुम भएको छ, मलाई याद आउँछ हाम्रो चन्द्रकान्त बराल सरले हामी पर्यटन व्यवसाय र सरलाई गणेशजी भेट गर्नु पर्यो, आउनु पर्यो भनेर हामी नेपाल टुरिज्म बोर्डको हलमै हामी पहिलो बिल्डिङ बसेर पर्यटनका थुप्रो साथीहरू आएर हामीले ल है हामीले गर्न सक्ने सानोतिनो सहयोग गर्छ, अगाडि बढ्नुहोस् ल भनेपछि उहाँहरूले निरन्तर लागेर त्यो चाहिँ गर्नुभयो। आज त्यसले अहिले पनि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ होइन, त्यो स्तूपाको मात्र होइन, महादेव स्थानले त्यो भेगको टुरिज्म मात्र होइन कि ट्याक्सीदेखि होटलदेखि गाइडहरूदेखि लिएर त्यहाँको चाहिँ क्युरियो सपहरूदेखि लिएर कफी सपहरूदेखि सबैलाई फाइदा पुर्याएको कुरा हामी सबै बिचमा छ। र यो आजको कुरा भनेको पर्वतीय दौडको कुरा हो। यो दौडले त्यो एरियामा इको टुरिज्म र माउन्टेन टुरिज्म भने जस्तो हाम्रो हिल साइड टुरिज्मलाई पनि अब कसरी प्रमोट गर्ने, बिचमा हिल साइड टुरिज्मको प्रमोट भनेको खालि के भने होमस्टे मात्रै भन्ने भयो क्या। होमस्टे पनि एउटा आधार हो। केही पूर्व मन्त्रीज्यूहरूले नेपाल सरकारको बजेट चाहिँ कनिका बाँडे जस्तै बाँड्नुभयो होइन, 200-300 वटा होमस्टे प्रमोट गर्नु मलाई लाग्दछ। र अन्तमा म के भन्न चाहन्छु भने हामी पर्यटन व्यवसायहरूले पनि यो कुराहरू बुझ्नुपर्छ। वर्ल्ड टुरिज्म डेको सन्दर्भमा पारेर एउटा स्पोर्ट्स एक्टिभिटी हुन लाग्छ, यसलाई पनि अहिले पनि हाम्रो उपाध्यक्षजीले भनिसक्नुभयो, पर्यटनको लोगो सहित राखेर सबैलाई जति धेरैलाई समावेश गर्यो उति यो कार्यक्रम बलियो हुन्छ, त्यसतर्फ ध्यान दिएर र यो पनि वर्ल्ड टुरिज्म डेलाई नै त्यो अवसरलाई पारेर तपाईँले आयोजना गर्नुभयो भने अझै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्दछ। र यहाँ थुप्रो पर्यटन व्यवसाय साथीहरू भएको हुनाले र बोर्डका पनि अधिकृत यहाँ आउनुभयो, परिषदको उपाध्यक्षज्यू पनि आउनुभयो र वर्ल्ड टुरिज्म डे मैले पटक पटक भनिरहेको छु, वर्ल्ड टुरिज्म डे एक दिनको रमाइलो मात्र होइन, विश्व पर्यटन बजारमा पर्यटन कसरी डाइभर्सिफाई भएर गएको छ, यङहरूको आजभन्दा 60s को हिप्पिजहरूको इन्ट्रेस्ट के थियो, 80s को मान्छेहरूको ट्राभलिङ गर्नेको के थियो, 90 र 2000मा के थियो, 2000बाट 2025सम्म आउँदाखेरि कतातिर डाइभर्ट भएको छ, what the young people wants, what is their interest भन्ने कुरा हुन्छ, what is their marketing policy. Nepal tourism पनि उही पुरानो ढर्रा र धब्बाको मार्केटिङमा गइरहेको छ, it doesn't work होइन। त्यसैले गर्दाखेरि हामी कहाँ छौँ, हामी अल्मलिराखेका छौँ। हाम्रा एम्बेसीहरू, हाम्रा एम्बेसडरहरू पनि अल्मलिराखेका छन्, किनकि उहाँहरू पनि पर्यटन मन्त्रालय र नेपाल टुरिज्म बोर्डसँग इन्हान्स गर्न चाहनुहुन्न। त्यो एम्बेसडरहरू भनेका परराष्ट्र मन्त्रालयसँग सरकार छ। त्यसैले यो तिनवटा सरकारको कम्बिनेसन नभएका कारणले गर्दा पनि हामीले प्रमोट गर्ने जति प्रमोट गर्न सकेका छैनौँ। र वर्ल्ड टुरिज्म डेमा विश्व पर्यटन बजार कता गएको छ, हामी कसरी जाने, हामीले कहाँ कहाँ राम्रो गरेका छौँ त्यसलाई एप्रिसिएट गर्नु पर्यो, कहाँ कहाँ गल्ती गरेका छौँ त्यसलाई सुधेर हाम्रो मार्केटिङ पोलिसी, हाम्रो स्ट्राटेजी, हामीले बढीभन्दा बढी पर्यटकहरू कसरी ल्याउने भन्नेतर्फ नलागेसम्म यो हुनेवाला छैन। अब हामीले यो विषयमा म पोखरा पर्यटन परिषदलाई पनि परराष्ट्र मन्त्रालयमा बजेट हुन्छ, नेपालमा भएका एम्बेसडरहरूलाई देशको विभिन्न ठाउँमा घुमाउने, देखाउने, आतिथ्य सत्कार गर्ने बजेटहरू हुन्छ। त्यो बजेटहरूलाई प्रयोग गरेर हामीले किन वर्ल्ड टुरिज्म डेको बेलामा सबै एम्बेसडरहरूलाई पोखरा ल्याएर पोखरा वरिपरिका गन्तव्यहरू, होमस्टेमा जानेलाई होमस्टे लगाउँ, सबैलाई लानुपर्छ जरुरी छैन। What is their interest? Paragliding गर्नलाई प्याराग्लाइडिङ गरौँ, बोटिङ गर्नलाई बोटिङ गरौँ, के एक्टिभिटिजमा हाम्रो एम्बेसडरहरूलाई हामीले त्यो दिनमा हामीले पाहुनाको रूपमा पोखरामा बोलाउनु पर्यो र उहाँहरूसँग भन्नु पर्यो उहाँहरूको देशबाट हामीले कसरी मार्केटिङ प्रमोसन गरेर बढीभन्दा बढी टुरिस्टहरू ल्याउने भनेर। अब यहाँ कुरा आयो भने एयरलाइन्सको मान्छे कोही हुन्न, ट्राभल एजेन्सीको साथीहरू हुनुहुन्छ। नेपाल जबसम्म ग्रे लिस्ट र ब्ल्याक लिस्टमा पर्छ युरोपियन आकाशबाट, अनि यहाँका होटलहरू कसरी भरिन्छ? यहाँका होटलहरूको लगानी भनेको राज्यको लगानी हो, राज्य भनेको राज्य पब्लिकहरूको पैसा हो। टुरिस्ट ल्याउने काम भनेको कसको काम हो?
नेपाल सरकारको काम हो, सरकारको मातहतमा रहेको पर्यटन मन्त्रालय, पर्यटन बोर्ड र परराष्ट्र मन्त्री र प्रधानमन्त्री र अर्थमन्त्रीजीको काम। उहाँहरू यसबाट भाग्न विचलन हुन पाउनु हुँदैन। अहिले हाम्रा मजदुरहरू, हाम्रा सहयोगीहरू, हाम्रा ट्रेकिङमा जाने एम्बेसडरहरू, नेपालको प्रमोट गर्ने भाइहरू विदेशमा बढीभन्दा बढी हुन्छ। अहिले यो मार्केटमा तपाईँले दक्ष जनशक्ति खोज्न नपाउने स्थिति आएको छ। धन्य केही साथीहरूले निरन्तर आफूले गरेको कार्यक्रमलाई कन्टिन्यू दिनुभएको छ। यस्तो बेलामा पनि सरकारले अलिकति आँखा खोलेर अब नेपालमा टुरिज्म नभइकन यो इन्डस्ट्रीहरू चल्दैन, टुरिज्म कसरी ल्याउने भनेर युरोपको आकाशबाट हिजो पञ्चायतमा पनि भएका फ्लाइटहरू, बहुदलीय व्यवस्था आएपछि पनि भएका युरोपका मेजर सिटीहरूबाट भएका फ्लाइटहरूलाई तुरन्त अपरेट गर्न सकेन भने पनि हामीले यहाँ चाहिँ काम गर्ने जनशक्ति पाउन कम, अनि यहाँ लगानी गर्ने युवाहरूमा जोस जाँगरको कमी हुन सक्छ। तसर्थ हाम्रो पहिलो प्रायोरिटी भनेको सम्पूर्ण पर्यटन व्यवसाय साथीहरूमा अनुरोध गर्न चाहन्छु, युरोपियन आकाशहरूको मेजर सिटीबाट हिजो 90मा बहुदल आएपछि पनि जुन जुन देशबाट हाम्रो डाइरेक्ट फ्लाइटहरू थियो त्यो फ्लाइटलाई फेरि अपरेट गर्नको लागि हामीले चाहिँ पहल गर्नुपर्छ। र जुन खालको यहाँ ट्याक्सी नगर बसमा क्याटरिङ भयो, पृथ्वी राजमार्गले गर्यो भन्छौँ, सबभन्दा ठुलो क्याटरिङ कहाँ छ? एयरबस कम्पनीहरूमा छ। त्यो हामीले हेरेका छौँ। यही टिकेटिङ कम्पनीहरूको छ। यहाँ ट्राभल एजेन्सीको साथीहरूलाई थाहा छ, कति हाम्रो यहाँको साथीहरूलाई थाहा पनि छैन। They are making business, they are making the plan, they are making the money. तर हाम्रै पर्यटन मन्त्रीहरूलाई पनि कति कुरा थाहा नहुन सक्छ, थाहा भएर पनि के गर्नु नसक्ने स्थिति हुन्छ। त्यसैले हामीले राष्ट्रिय ध्वजावाहक जहाज होस् या कुनै विदेशीहरू कम्पनीहरूसँग हामीले चाहिँ जहाज बढीभन्दा बढी काठमाडौँमा हुनसक्छ, पोखरामा हुनसक्छ, भैरवा एयरपोर्ट इन्टरनेसनल एयरपोर्टमा हुनसक्छ, पोखरा इन्टरनेसनल एयरपोर्ट हुनसक्छ, उडाउनुपर्छ भन्ने मलाई लाग्दछ। होइन भन्यो भने यो कहिलेकाहीँ यसो मेयरका उसमा मुख्यमन्त्रीजीको उसले तिब्बतका भ्रमणले मात्र केही पनि हुँदैन। त्यसैले गर्दा हामीले इन्डियासँग पनि 3-4वटा रुट र चाइनासँग पनि 3-4वटा चाहिँ सिटीमा चाहिँ रुटहरू खोल्ने र एसियन अरू देशहरूमा पनि हाम्रो फ्लाइट अपरेसनहरू बढाउने र युरोपका मेजर सिटीहरूबाट सस्तो प्राइसमा भारतसम्म आएको 800 1000 युरो, नेपालमा आएको 1200 देखि 1800 युरो भएपछि मान्छे किन आउने? हामीले हेर्नुपर्ने चिजहरू त्यहाँ छ। त्यसैले गर्दाखेरि यो आज यो दौडको कार्यक्रममा पनि पर्यटनसँग सम्बन्ध, फेरि हाम्रो उद्देश्य भनेको बढीभन्दा बढी पर्यटक कसरी नेपालमा ल्याउने र स्वरोजगारी र रोजगारी दुईटा कुरा छ। यहाँ हामी आफै स्वरोजगारी पनि कुरा छ, त्यहाँ रोजगारी अवसर प्रदान गर्ने पनि कुराहरूमा हामी कसरी जाने भन्ने विषयमा पोखराका पर्यटन व्यवसायहरू, विशेष गरेर पोखरा पर्यटन परिषद अझै यो अप्ठ्यारो बेलामा प्रोएक्टिभली लाग्न पर्ने हो, तर प्रोएक्टिभली लाग्न सकिरहेका छैनन्। केही संस्थाहरू छुटेर जान खोजेका छन्, कोही टुटेर जान खोजेका छन्। किनकि अप्ठ्यारो परेको बेलामा हामी यही गाउँमा यही पेसामा बस्ने साथीहरू यही भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यस सँगसँगै म फेरि पुनः चाहिँ हाम्रो दिननाथजीको टिमले यो चाहिँ हाम्रो दोस्रो पर्वतीय दौड प्रतियोगिता गरेका छ। यसको पूर्ण सफलताको शुभकामना सहित सम्पूर्ण आबद्ध सङ्घ संस्थाहरू, नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय र यहाँका उद्योग व्यवसायी हामी सबैले सहयोग गरेर यो हाम्रो है, यो दिननाथ एउटा चाहिँ संयोजक मात्र हो, यो कार्यक्रम हाम्रो हो, हाम्रै आँगनमा हुन लाग्छ, यसलाई प्रमोट गर्नुपर्छ भन्नेतिर लागौँ। र त्यो सँगसँगै म के अनुरोध गर्न चाहन्छु, नेपाल टुरिज्म बोर्डको पनि अधिकृत यहाँ हुनुभयो भएर तालपारीको गुरुङ गाउँ, माथि भुजेल गाउँहरू छ, माथि त बुद्ध स्तूपाहरूले प्रमोट भएको छ। यो एरियालाई पनि होमस्टेहरूमा अलिकति हामीले कसरी बढीभन्दा बढी पर्यटकहरू लान सकिन्छ भन्ने हिसाबले अलिकति प्रमोट गर्नुपर्ने छ। किनकि यो छायामा पनि परेको एरिया भएको हुनाले यसलाई विशेष ध्यान दिएर, किनकि हामीले हेर्ने एउटा नजर होला, तपाईँहरूले त धेरै ठाउँमा धेरै प्रोजेक्सनहरू हेर्नु भएको छ, यो ठाउँमा एक दुई दिन बरु त्यहीको होमस्टेमा बसेर त्यो ठाउँलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने विषयमा पनि लाग्नको लागि म पोखरा पर्यटन परिषद र नेपाल टुरिज्म बोर्ड र पर्यटन मन्त्रालयका साथीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय पर्यटन, जय नेपाल भन्न आउला।
दौडिने प्रतियोगिता सुरुवात गर्नु यो दोस्रो संस्करण गइरहेछ। यहाँहरूलाई यो दोस्रो संस्करणको पनि शुभकामना दिन चाहन्छु। जुन यहाँहरूले एउटा अठोट राख्नुभएको छ म्याराथन, पर्यटन म्याराथन दौड हाफ दौड या फुल दौड भन्नुभएको छ, यहाँहरूलाई यो चाहिँ एकदम शुभकामना दिन चाहन्छु। र हामीले पर्यटन व्यवसायीहरूले के गर्न सकिन्छ अब यहाँहरूलाई हामीले एकदम सल्लाह गरेर गर्नेछौँ र नाटा गण्डकी प्रदेशले कसरी यहाँको यो अभियानलाई सफल बनाउन सकिन्छ र हामीले के गर्दा यहाँहरूलाई उपयुक्त हुन्छ, हामीले सरसल्लाह गरेर यहाँहरूसँग नै सहकार्य गरेर अगाडि बढ्नेछौँ र यसमा नाटा गण्डकी प्रदेशको पूर्ण साथ र सहयोग रहनेछ भन्ने दिँदै बिदा हुन्छ। धन्यवाद।
होइन कि विश्व बजारमा यस्तो किसिमबाट चिनाइसकेको छ कि त्यो बजार बेलामा पुग्नुपर्छ भनेर नेपाली लगायत विदेशीले चिनिसकेको अवस्था छ भने हामीले किनभने यस्ता कार्यक्रमहरूको दीर्घकालीन प्रभाव के पर्छ भन्ने किसिमको चाहिँ वर्तमानमा अलिकति तयारी बढी गर्नुपर्ने हुन्थ्यो र हुन्छ। र यहाँलाई अझै अरूसँग सहकार्य गरेर तयारी गरेर अलिक त्यो बजारमा पुग्ने बाटोमा अनलाइनबाट मात्र फर्म यतिजनाले भरे भन्नुभएको छ नि, तर अनलाइन बुस्टिङहरू र सोर्स मार्केटमा पुग्न नेपाल पर्यटन बोर्ड अनि नगरपालिका लगायत यस्ता निकायहरूले के के पहल गर्नुभएको छ, उहाँहरूसँग कहाँसम्म पुग्नुभयो होइन, त्यसलाई लोकल स्तरको मार्केटिङ र लोकल स्तरमा मात्र नहेरिएर यहाँले परिकल्पना गर्नुभयो, तर भोलिका दिनमा नेपालकै सम्पत्ति हुने किसिमबाट अलि तयारीका साथ लाग्नु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र नाटाको तर्फबाट उहाँले अध्यक्षले भनिसक्नु भएको छ के भूमिका खेल्नुपर्ने हुन्छ, यहाँ एक्लो होइन सबैले भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। तर मैले अघि भने जस्तै तपाईँहरूले सावधानीका कुराहरू र त्यो दौडाउनु मात्र होइन, दौडाउँदा आइपर्ने समस्याहरू के के छन् त्यसलाई तत्काल सम्बोधन गर्नको लागि हामी कसरी तयारी अवस्थामा बस्छौँ, सरकारी निकायसँग, सुरक्षाकर्मी निकायहरूसँग र तपाईँले एम्बुलेन्स लगायतका भोलिन्टियर साथीहरूलाई कसरी दौडाउनु भएको छ त्यसमा चनाखो हुनु होला। दौडाउनु मात्रै होइन, कुनै घटना आयो भने घटनाले नकारात्मक प्रभाव पार्ने होला, त्यसमा बढी सावधानी अपनाउनु पर्ने र तयारी चाहिँ अलिक बढी अपनाउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ। मैले यति नै राखेँ, फेरि राखौँला। धन्यवाद।
भन्दै थियो, टपिक्स निस्किहाल्यो। कार्यक्रमको अध्यक्षज्यू, पोखरा क्लिक परिवार र पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं सल्लाहकार, नेपाल टुरिज्म बोर्ड परिषदका उपाध्यक्षज्यू, होटल सङ्घका अध्यक्ष, नाटा अध्यक्ष लगायत सम्पूर्ण ट्याक्सी लगायत यो अघि सन्तोष सरले भनेकै कुरालाई म अलिकति मात्रै दोहोऱ्याएँ। हामीले पहिलोचोटि गरेपछि दोस्रो संस्करण हुन्छ कि हुँदैन भन्नेमा हामी पनि, किनभने अघिल्लोचोटि मौसमले अलिकति साथ नदिएर कतै आयोजकलाई अलिकति निराश पारेको हो कि भन्ने थियो। तथापि यहाँले जुन यो दीर्घकालीन सोच राख्नु, यसको लागि धन्यवाद दिन चाहन्छु। र विगतमा फर्केर हेर्दाखेरि यो कार्यक्रम ठ्याक्कै वर्ल्ड टुरिज्म डेको 3 दिन अगाडि जस्तोमा थियो जस्तो लाग्छ अघिल्लोचोटि। र हामी पोखरा पर्यटन परिषदले अघिल्लो वर्ष के गरेका थियौँ भने सबै सङ्घ संस्थाहरूले पोखरामा गर्ने पोखरा विश्व पर्यटन दिवसका कार्यक्रमहरूलाई एकीकृत गरेर एउटा विश्व पर्यटन दिवसकै कार्यक्रमको रूपमा लगेका थियौँ। त्यो चाहिँ करिब सप्ताहव्यापी नै भएको थियो र हामीले पोखरा पर्यटन परिषदले यो विश्व पर्यटन दिवसको कार्यक्रमको क्यालेन्डर बनाउँदाखेरि हामीले यो कार्यक्रम पनि समावेश गरेका थियौँ त्यहाँ, जुन दिननाथ सरलाई पनि थाहा छ र हामीले प्रमोट गर्न नै खोज्यौँ। र योचोटि चाहिँ मलाई दिन मन लागेको सल्लाह के भने अघि भन्नुभयो आयोजकको पनि आफ्नो समस्याहरू हुनसक्छ, कहिलेकाहीँ अहिले फर्म खोलिदियो भने हामीले चाहिने भन्दा बढी धावकहरू आइदिनु भयो भने, विशेष गरी स्कुलको क्षेत्रबाट, युवाको क्षेत्रबाट आइदिनु भयो भने कतै हामीले आयोजना गरिराख्दाखेरि कतै कमी कमजोरी हुन्छ कि भन्नु स्वाभाविक हो। तथापि आयोजकलाई मेरो एउटा छोटो सल्लाह मात्रै के दिन चाहन्छु भने अब त्यहाँ त्यो फर्म डेभलप गर्दा कम्तीमा त्यो नेसनालिटी सहित इन्क्लुड गरेर गरौँ र नेपाली बाहेककाको हकको फर्म चाहिँ बरु भोलिबाटै खोलिदिउँ। त्यो गऱ्यो भने हामीले धेरैभन्दा धेरै पर्यटकहरूलाई चाहिँ आजैबाट फर्म भराउन हामी सुरु गर्छौँ। अनि त्यो भयो भने हामी अन्तिम आवरमा त्यही 15 दिन मात्रै खोल्दाखेरि हामीले चाहेको जति विदेशी पर्यटक सामेल गराउन सक्दैनौँ कि। त्यो भएर हजुरहरूले त्यो खोल्ने गुगल फर्म चाहिँ नेपाली बाहेकको हकमा चाहिँ म्याक्सिमम् विदेशीलाई प्रायोरिटी गरेर यथाशीघ्र खोलिदिनु भयो भने त्यो चाहिँ हामी हाम्रो सोसल मिडियाहरू मार्फत हामी सबै सोसल मिडियाहरू युज गरेर बढीभन्दा बढी ठाउँमा पुर्याउन सक्थ्यौँ। अब नेपाल टुरिज्म बोर्ड आफैले पनि यसलाई चाहिँ अलिकति बुस्टिङ गर्न सक्थ्यो र यो कार्यक्रममा चाहिँ जुन अघि हजुरले भने चाहिँ एउटा डाँडामा विदेशी दौडाउने एउटा अभियान छ, त्यो अभियानमा चाहिँ सेप्टेम्बरमा यो कार्यक्रम सुरु हुँदाखेरि सिजनको जस्ट अगाडि मात्रै पर्छ, तर हामीसँग भने जति पर्यटक नहुन सक्छ। तथापि जति छन् तिनलाई बढीभन्दा बढी, जस्तो योचोटि हामीले चाहिँ के अनुभव गऱ्यौँ भने हामीले भर्खरै असारे रोपाइँ महोत्सव सकेका छौँ र असारे रोपाइँ महोत्सवमा आजका दिनसम्म सबैभन्दा बढी विदेशी पर्यटक सायद यही असारे रोपाइँमा सहभागी भएको हामीले फिल गरेका छौँ। नम्बर अफ काउन्ट त हामीले गरेनौँ। त्यो गर्दाखेरि हामीले कस्तो रणनीति अप्नाएको थियौँ भने यो जोस्टेल होस्टेलहरू र विशेष गरी अहिले यो अफ सिजनमा विदेशीहरूको सबैभन्दा धेरै ग्यादरिङ कहाँनिर हुन्छ भनेर हामीले धेरै रिसर्च गर्दाखेरि तपाईँको पामे सेती हुँदै माझी कुनासम्म छोडेनौँ कि हामीले, र त्यहाँ पनि हामीले सवारी साधनै पुर्याएर जतिभन्दा धेरैभन्दा धेरै पर्यटकलाई चाहिँ हाम्रो यो एग्रो टुरिज्ममा सामेल गराउन हामीले प्रयास गऱ्यौँ र हामी केही हद मात्रामा त्यो उसमा सफल भएका थियौँ। र यो कार्यक्रममा पनि हामीले त्यो गुगल फर्म सुरुमै खोलेर ती जोस्टेल होस्टेलहरूमा पहिल्यै लगेर एउटा सानो उहाँहरूको नोटिस बोर्डमा मात्रै त्यो लिफलेट टाँसिदिन सक्यौँ भने चाहिँ भोलि हामीले अपेक्षा गरे अनुसारको अन्तर्राष्ट्रिय पर्यटकहरूलाई सामेल गर्न सफल हुन्थ्यौँ कि भन्ने एउटा सुझावको रूपमा मात्रै दिन चाहन्छु। अरू धन्यवाद, नमस्कार।
लगायत पोखरा पर्यटन परिषदसँग आबद्ध संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू उपस्थित सम्पूर्णमा नमस्कार। संस्थागत रूपमा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद। यो दोस्रो संस्करणमा पर्वतीय दौड प्रतियोगिता हुन गइरहेको छ। गत वर्ष यहाँले राम्रो गर्नुभयो र यो वर्षलाई अझ व्यवस्थित तरिकाले गत वर्ष भएका कमी कमजोरीहरूलाई औँल्याउँदै सुधार्दै व्यवस्थित तरिकाले यो कार्यक्रम हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। यो कार्यक्रम गर्दा सुरुवाती चरणमा धेरै कठिनाइहरू आउँछन् र ती कठिनाइहरूलाई पार गर्दै दोस्रो चरण तेस्रो चरण गर्दै हिजो रेवानले अघि सन्तोष सरले जोड्नु भएको 25औं वर्ष पार गरिसक्यो स्ट्रिट फेस्टिभल गर्न सकिएला र भनेको कार्यक्रम अहिले भव्य रूपमा पोखराको सबैभन्दा बढी पर्यटक ल्याउने र अकुपेन्सीको हिसाबले सबैभन्दा बढी अकुपेन्सी हुने कार्यक्रमै चाहिँ रेवानको स्ट्रिट फेस्टिभल हुन पुग्यो। त्यस्तै गरी पछि पछि 4-5 वर्ष पछाडि होटल सङ्घले त्यस्तै प्रकारको नेपाली नयाँ वर्ष मनायो, त्यो पनि राम्रै बन्यो र चाहिँ पोखरामा खेल पर्यटन सम्बन्धी कार्यक्रमहरू विभिन्न कार्यक्रम हुन्छन्। मैले मेरै नेतृत्वमा पनि यो क्रस कन्ट्री रेस भनेर चाइनिजहरूलाई ल्याएर त्यही रुटमा हामीले चाहिँ लगभग 48 किलोमिटर दौड गराउँछौँ। यो वर्ष पनि हामीले सेप्टेम्बरमा राखेका छौँ। सुरुवाती चरणमा गर्न सकिँदैन कि विदेशी पर्यटक ल्याएर शान्ति सुरक्षादेखि स्वास्थ्यको कुरा, विभिन्न कुरा, इन्सुरेन्सको कुरा, यो जटिल कुरा, धेरै रकम खर्च हुन्छ भन्दा भन्दै पनि हामी चौथो संस्करणमा यो क्रस कन्ट्री रेस पनि गराउँदैछौँ। मैले यसलाई किन जोड्न चाहेँ भने सुरुवाती चरणमा कठिनाइ हुन्छ तर बिस्तारै त्यो कार्यक्रम चाहिँ एकदम राम्रो बन्न पुग्छ भन्ने कुरामा हामी सबै चाहिँ विश्वस्त छौँ। र यो पटकको कार्यक्रममा पनि होटल सङ्घ पोखरा नेपालको तर्फबाट पूर्ण रूपमा यहाँलाई यो कार्यक्रमलाई सफल बनाउन साथ र सहयोग मेरो व्यक्तिगत तथा होटल सङ्घको तर्फबाट पूर्ण रूपमा यहाँहरूलाई रहनेछ। र अहिले हामीसँग समय पनि करिब 2 महिना, 1.75 महिनाको समय छ। यो बिचमा अलि अगाडि नै हामीसँग आबद्ध 400 भन्दा बढी होटलहरूमा यहाँहरूको केही मेटेरियल्सहरू भन्नाले केही पम्पलेटहरू, ब्रोसरहरू केही छ भनेदेखि र त्यहाँ भएका पर्यटकहरूलाई पनि हामीले यो कार्यक्रम हामी गर्दैछौँ भन्ने खालको म्यासेजहरू हामी दिएर साथ र सहयोग आर्थिक, भौतिक, नैतिक हरेक कुराले चाहिँ यो कार्यक्रमलाई सफल बनाउन प्रयासरत रहनेछ होटल सङ्घ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
त्यसै गरी म आफ्ना केही भनाइहरू राखिदिनका लागि प्याराग्लाइडिङ एसोसिएसन नाका अध्यक्ष अनिल केसीज्यूलाई म आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सबभन्दा पहिला त अघिल्लो वर्ष चाहिँ यो कार्यक्रम चाहिँ मौसमका प्रतिकूल अन्तर्गत पनि राम्रोसँग चाहिँ सञ्चालन भएकोमा चाहिँ यहाँहरूलाई चाहिँ बधाई तथा शुभकामना दिन चाहन्छु। अब आगामी आउने सेप्टेम्बर 27 को पहिलो शनिबारको रूपमा चाहिँ यसलाई चाहिँ क्यालेन्डरमा राख्ने समावेश गर्ने कुरा गरियो, यो पनि राम्रो हो। दोस्रो पर्वतीय दौड प्रतियोगिता चाहिँ यसले चाहिँ टु बी कन्टिन्यू अब आउने भविष्यहरूमा चाहिँ केही कुराहरू यसलाई चाहिँ अझ परिमार्जित गर्दै जान्छ। जस्तो अहिले हामीले प्याराग्लाइडिङको कुरा गर्दै थियौँ, मेरो एउटा यहाँ आएपछि एउटा दिमागमा के भयो भने प्याराग्लाइडिङको चाहिँ रेडबुल एक्स अल्प्स भन्ने हुन्छ, जुन तपाईँले अनलाइन इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एभ्री इयर हुन्छ र त्यो चाहिँ प्रतियोगिता चाहिँ 1000-1200 किलोमिटरको हुन्छ। त्यो युरोपमा हुन्छ, धेरै जसो 10-12वटा देशमा हुन्छ। एउटा देशको एउटा डाँडाबाट उड्न सुरु गरिसकेपछि त्यसको चाहिँ टु बी कन्टिन्यू उड्ने, हाइकिङ गर्ने, प्याक गर्ने, फेरि झर्ने, फेरि जाने, फेरि डाँडामा जाने, फेरि उड्ने गरेर सबैभन्दा पहिला डिस्टेन्समा जसले सिद्ध्याउँछ त्यसले नै पुरस्कृत हुन्छ। वर्ल्ड वाइडको यो कम्पिटिसन हो, सबभन्दा यो एक्सट्रिम एडभेन्चर कम्पिटिसन हो। यो पर्वतीय दौड प्रतियोगिता पनि अब यो वर्ष त होइन, अर्को वर्षदेखि त हामीले पनि प्याराग्लाइडिङमा केही कुरा यसलाई चाहिँ त्यति ठुलो त नभनौँ, एउटा सानो है, त्यसैको एउटा चाहिँ सानो चल्ला जस्तो एउटा भूमिकामा चाहिँ केही न केही कुरा समावेश गर्न सकिन्छ। यसलाई यही पनि अघिल्लो हामी बच्चादेखि त हुने बेलाको चाहिँ ट्राइथलोन प्रतियोगिता भएको थियो, हामीले देखिरहेको स्विमिङ गरिसकेपछि त्यसपछि चाहिँ हाइकिङ साइक्लिङ गरेर गेम पनि खुलिसकेको आइदर सोलो गेममा प्याराग्लाइडिङ सँगसँगै चाहिँ त्यहाँ सोलो पाइलटहरूलाई त्यसरी चाहिँ एउटा समावेश गर्न सकिने सम्भावना अथवा त्यही दौडने प्रतियोगिताको लागि टेन्डेमद्वारा चाहिँ एउटा चाहिँ राउन्डिङमा गर्न सकिने हो कि भन्ने कुरो यो बेला त होइन। यसको लागि थोरै चाहिँ अलिकति चाहिँ इन्भेस्टिगेसन भने गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब बाँकी र यसको प्रोग्रामको लागि त सेप्टेम्बर भनेको त लगभग 2 महिना बाँकी छ जस्तो लाग्छ मलाई। अब 2 महिनाभित्रमा चाहिँ यो हामी चाहिँ त्यसमा इन्भल्भ हुन चाहिँ अलिकति असम्भव जस्तै देख्छु मैले। तर हामी र हाम्रो संस्था अन्तर्गत चाहिँ अघिल्लोमा पनि हामीले कहाँनिर समन्वय गर्नुपर्छ, हामीले दिनानाथ सरसँग समन्वय गरेको र योपालि पनि हामी र हाम्रो संस्था लगायत हाम्रा टिमहरूसँग चाहिँ त्यही अनुसार चाहिँ हजुरहरूसँग सहकार्य के कसरी गर्न सकिन्छ हजुरहरूसँग जोडी नै राख्ने छौँ र अझ यसलाई चाहिँ यो प्रोग्रामलाई चाहिँ अझ केही कुराहरूलाई चाहिँ अझ विस्तृत रूपमा चाहिँ अझ एक्सट्रिम एडभेन्चर बनाउन सकिन्छ भने त्यसमा अझ छलफल गरेर अगाडि बढ्न सकिन्छ। धन्यवाद। कार्यक्रम सञ्चालकज्यूलाई यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मित्र दिनानाथ साथी र सँगसँगै यहाँ उपस्थित हुनुभएका नेपाल टुरिज्म बोर्डका सर, हाम्रो वरिष्ठ पर्यटन व्यवसायी अग्रज र खेलकुदबाट पनि चम्किनुभएका हाम्रै वरिष्ठ पर्यटन व्यवसायी गणेश भट्टराईज्यू, होटल एसोसिएसनका अध्यक्ष लक्ष्मण सुवेदीज्यू र हाम्रै नाटाको अध्यक्षज्यू पनि देखेको छु र विभिन्न सङ्घ संस्थाको अध्यक्षहरूलाई पनि देखेको छु। सर्वप्रथम त अब म यहाँ अहिले पोखरा पर्यटन परिषदको प्रतिनिधित्व गर्दै केही कुरा राख्न दिनुभएकोमा यहाँ आयोजक टोलीलाई चाहिँ धन्यवाद पनि टक्राउन चाहन्छु र सानो क्षमा पनि म माग्न चाहन्छु। यो अर्थमा कि अस्ति हजुरहरूले पत्र चाहिँ पोखरा पर्यटन परिषदलाई पठाइदिनु भएको थियो, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू र धेरै पर्यटन व्यवसायीहरूलाई यो कार्यक्रममा समावेश गराइदिनु होला भनेर हामीले त्यही अनुसार पत्राचार चाहिँ गरेका थियौँ र पत्राचार पनि सबैलाई फोनबाट पनि धेरैलाई मेसेज पनि गरेको थिएँ। अघि तल ब्रेकफास्टकै दौरानमा पनि मैले साथीहरूलाई पर्सनली पनि फोन गरेको थिएँ। त्यो कार्यक्रम जुधेको भएर पनि धेरै चाहिँ उपस्थित हुन सक्नु भएन। त्यसको लागि यो इन्टेन्सनली नभइकन मन हुँदा हुँदै पनि धेरै साथीहरू यहाँ उपस्थित हुन सक्नु भएन। त्यसको लागि चाहिँ थोरै करेक्सन गरेर बुझिदिनु होला भन्ने पनि म आयोजक टोलीलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र सँगसँगै मलाई लागेको कुरा के हो भने हामीले पोखरालाई पर्यटनको राजधानी भनेर गरिरहेका छौँ। पर्यटनको राजधानी पनि केन्द्र लेक साइड र फेवाताल भनेर जोडिरहेका छौँ। फेवातालको पूर्वपट्टिको बस्ती चाहिँ एकदमै चम्केको, संसारै भनौँ न पहलिएको ठाउँ पोखरा अनि लेक साइड। तर त्यही फेवातालले छोएको त्योभन्दा पारीको अर्को गाउँ, अर्को बस्ती जुन 22 नम्बर वडा हामीले अहिले भनिरहेका छौँ, त्यो चाहिँ किन अँध्यारोमा पर्यो र त्यसलाई मेहनत हामीले यसरी किन गर्न पर्यो भनेर हामीले सोच्नुपर्ने अवस्था चाहिँ धेरै पहिलाबाट थियो, सोचिराखिएको छ। र यसको लागि स्थानीय तौरबाट जस्तै दिनानाथ, हाम्रो साथी दिनानाथ सर लगायतका यहाँ जति पनि गर्नुभएको छ त्यसको लागि म मुरी मुरी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तौरबाट र पोखरा पर्यटन र सम्पूर्ण पर्यटन संस्थाको तर्फबाट। हिजो 22 नम्बर वडा हामीले कालाबाङ घडेरी होमस्टेको लागि मात्रै चिनेका थियौँ र केही समयपछि त्यहाँका एकजना व्यवसायीले चन्द्रकान्त बरालले एउटा भिजनरी तरिकाले लिएर आउनुभयो, एउटा सोच लिएर आउनुभयो। जबकि अहिलेको अवस्थामा हाम्रा नेताहरूले धेरै कुरा भन्नुहुन्छ, डाँडाको टुप्पा टुप्पामा चाहिँ टावर बनाउनुपर्छ, लगानी बजेटहरू त्यहाँ खर्च गर्नुपर्छ, पर्यटकको आकर्षण बनाउनुपर्छ भनिरहेको सन्दर्भमा मैले धेरै ठाउँमा भनेको थिएँ, आकाशमा उड्ने चराले पनि गिद्धले चाहिँ सिनो हेर्छ, कागले चाहिँ जुठेल्नो हेर्छ भने परेवा अथवा राम्रा चराहरूले चाहिँ बिस्कुन हेर्छ भने जस्तै कसले कसरी हेर्ने हो, एउटै वस्तु आकाशमा उडेछ भन्दैमा त्यसले हेर्ने पनि दृष्टिकोण फरक पर्दो रहेछ, नेताले हेर्ने दृष्टिकोण फरक पर्दो रहेछ, हामी व्यवसायले हेर्ने दृष्टिकोण फरक पर्दो रहेछ र स्थानीयले हेर्ने दृष्टिकोण फरक पर्दो रहेछ भन्ने कुरो पनि हामीले मनन गर्नुपर्ने अवस्था छ। जस्तै एउटा कुरा के छ भने हिजोको दिनमा कोदो फल्ने बारी, हिजोको दिनमा मकै फल्ने बारी, हिजोको दिनमा तोरी फल्ने बारीमा आज त्यहाँ हेर्नुहोस् त्यो माथिको शिवालयको कारणले गर्दा पार्किङ गरेर गाडीबाट पनि मान्छेले आम्दानी लिन सकेको छ, सानो चिया पसलबाट नै आम्दानी लिन सकेको छ। त्यो मात्रै नभएर समग्र पोखराको पर्यटनलाई नै आज त्यसले चलायमान बनाइदिएको छ। मैले व्यक्तिगत रूपमा नै मैले एक्सपिरियन्स गरेको कुरा के थियो भने पोखरा घुमिसकेको छ, कति जाने पोखरा जता पनि गइसकेको छ भने, तर पोखरामा अब नयाँ पर्यटकीय गन्तव्य थपिएको छ है, पुम्दीकोटको शिवालय मूर्ति भने त्यतिको लागि पनि धेरै नेपालीहरू रिपिटेड भएको छ। अहिले भारतीय पर्यटक त पोखरा आउने त्यहाँ गएको छ, भारतीय पर्यटक जाँदा चाहिँ लेन्थ अफ स्टे मात्रै बढेको छैन। पोखरा भएका त्यो हिजोको दिनमा गुड्ने नगर बसहरूदेखि लिएर ट्याक्सीहरूदेखि लिएर यहाँका पर्यटन सवारी साधनले धेरैले व्यवसाय पाएको छ। त्यो मात्रै नभएर अहिले आएर फेरि युवा जोस जागर त्यहाँका स्थानीयहरूले जुन यो दौडको आयोजना गर्नुभएको छ, पक्कै पनि भोलिको दिन यसले नयाँ आयाम फेरि थप्छ। पोखरालाई नितान्त 22 नम्बरलाई मात्रै नभएर, 22 नम्बर र पुम्दीकोटलाई मात्रै नभएर, पुम्दी भुम्दीलाई मात्रै नभएर यसले नितान्त समग्र पोखराको नै नयाँ आयाम लिएर नयाँ आयाम कोर्छ भन्ने मैले विश्वास त लिएको छु। र आयोजक टोलीलाई फेरि पनि शुभकामना, बधाई पनि दिन चाहन्छु। र सँगसँगै मेरा पूर्व पर्यटन व्यवसायी साथीहरूको धेरै कुरा राखिसक्नुभयो, सुझावहरू राखिसक्नुभयो, त्यसलाई पनि मनन गर्नुहोला। र मेरो एउटा पोखरा पर्यटन परिषदको अध्यक्ष आज उपस्थित हुनु भएन, म उपाध्यक्षको रूपमा पनि आएको छु। सर र ब्यानरमा पनि हेरेको थिएँ, हाम्रो यो उसमा पनि हेरेको छु मैले, हाम्रो यो किताबमा पनि हेरेको थिएँ। त्यहाँ हेरेको कहीँ कतै पनि पोखरा पर्यटन परिषदको चाहिँ लोगो चाहिँ देखिनँ। कमसेकम हामीलाई पनि त्यहाँ अटाएर हामीलाई पनि सहयोगीहरू भनेर चाहिँ पोखरा पर्यटन परिषद पनि यहाँ छ है भन्ने देखाउनु भयो भने यो नितान्त स्थानीयको मात्रै नभएर समग्र पर्यटनको पनि यो महोत्सव हो है, पर्यटनले पनि आयोजना गरेको हो है भन्ने तरिकाले अझ यसलाई परिचित गर्न सकियो भने यसले लामो दूरी चाहिँ पार गर्छ जस्तो लाग्छ। यो दोस्रो जुन सोच हजुरहरूले दोस्रो चोटिको लागि लिएर आउनुभएको छ, यसको भावी योजनामा तेस्रो, चौथो, पाँचौँ गर्दै सडक महोत्सवहरू, हाम्रो होटेल सङ्घले मनाउने नयाँ महोत्सव जस्तै यसले पनि दीर्घकालीन रूपमा धेरै पाइलाहरू, धेरै वर्षहरू क्रस गरोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको भव्य सभ्य बनाउनको लागि पोखरा पर्यटन परिषद र यहाँ उपस्थित हुनुभएका र उपस्थित नहुनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट पनि हजुरहरूको कार्यक्रमको लागि ऐक्यबद्धता हाम्रो तर्फबाट छ भन्ने कुरा जानकारी गराउँदै हजुरहरूको कार्यक्रमको शुभकामना, हजुरहरूको कार्यक्रममा शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। यो दोस्रो पर्वतीय दौड प्रतियोगिता जुन आयोजक समिति छ उहाँको अध्यक्ष ज्यू, संयोजक ज्यू दिलराजजी, र यसै गरी नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी समितिका सदस्य ज्यू, त्यसै गरी पोखरा पर्यटन परिषदका उपाध्यक्षज्यू र यहाँ पाल्नुभएका विभिन्न पर्यटन सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरूलाई म नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको तर्फबाट यहाँहरूलाई बिहानैकै शुभ प्रभात भन्न चाहे पहिले प्रथम त। र दोस्रो कुरो चाहिँ यहाँले जुन कार्यक्रम भव्यतापूर्वक आयोजना गर्दै हुनुहुन्छ यसको लागि अग्रिम शुभकामना, सफलताको कामना गर्न चाहन्छु। र नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयले गर्न सक्ने साथ सहयोग कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सधैँ रहेको कुरा म जानकारी गराउन चाहेँ। अघि हरि सरले भन्नुभएको कुरा चाहिँ मलाई एउटा कुरा चाहिँ लागेको छ, सबैले आफ्नो पर्सपेक्टिभ, आफ्नो दृष्टिकोण हुन्छ भने जस्तै अब एउटै चिज हो, मान्छेले त्यसलाई सिनो देखिरहेको हुन्छ, तर फेरि गिद्धले त्यो चाहिँ आहार भने जस्तै अब हाम्रो पनि आफ्नै पर्सपेक्टिभ, कर्मचारीको पर्सपेक्टिभ भनेको कसरी चाहिँ अब लफडाबाट जोगिन्छ भन्ने कुरा नै हुँदो रहेछ। अब आयोजकको तर्फबाट हेर्ने हो भने फेरि त्यहाँ चाहिँ पब्लिक फन्ड छ, बजेट छ भन्ने कुरा देखिएला। अब पर्यटन प्रवर्धनको हिसाबले हेऱ्यो भने यो चाहिँ प्रोग्राम गर्नुपर्छ, पर्यटन प्रवर्धन हुन्छ, टुरिज्म अराइभल हुन्छ भन्ने कुरा होला। सबैको आफ्नै भए जस्तै हाम्रो कर्मचारीको तहमा पनि त्यही खालका कुराहरू हुन्छ र त्यो मैले सेयर गर्न चाहेँ। यहाँनिर कति कुराहरू हामीलाई ठिक लागेको पनि हुन्छ, गर्न जरुरी पनि हुन्छ, तर हाम्रो जुन एउटा चाहिँ पब्लिक प्रोक्युरमेन्ट एक्टका कुराहरू छ, पब्लिक प्रति चाहिँ जुन एउटा नियमहरू बनाएर हामीले जवाफदेही बनाइएको छ, त्यो चाहिँ फेरि त्यो विषयमा चाहिँ अब कति कुराहरू हामीले चाहँदा चाहँदै पनि हाम्रा सीमाका कारणले यहाँले अपेक्षा गर्नु भए अनुसारको कामहरू गर्न चाहिँ अलिकति चुनौती त्यो छँदैछ। र मैले दोस्रो कुरा यो विषयभन्दा बाहिर पनि छ, हामीले मुख्यतया प्रिन्सिपल्ली क्लियरिटी हुनुपर्छ जस्तो लाग्छ जुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि। र म यो बारम्बार भन्ने गरेको छु, हामीले कुनै पनि कार्यक्रम हाम्रो लागि मनाइरहेका छौँ कि पर्यटकका लागि भन्ने कुरा चाहिँ हाम्रो अडिटरको आँखाले पनि त्यही हेर्दो रहेछ र कार्यक्रमको औचित्यताको आँखाले पनि त्यही हेर्दो रहेछ। त्यस कारणले यदि हामीले चाहिँ दसैँ पनि हाम्रो घरमा आफ्नो मजाको लागि मनायौँ भने त्यो चाहिँ पब्लिक फन्ड युज गर्नु हुँदैन भन्छ। म गुरुङ हो, गुरुङहरूले लोसार चाहिँ आफ्नो घरमा मनायो भने तपाईँको त्यसमा चाहिँ राज्यले प्रवर्धन गर्नु पर्दैन भन्दो रहेछ। यदि चाहिँ सार्वजनिक ठाउँमा आएर तपाईँको चाहिँ त्यहाँ मनाउँदाखेरि पर्यटन आउँछन्, त्यहाँ हेर्न आउँछन्, हामीले त्यो कुरा चाहिँ सेलिब्रेसन पर्यटकको लागि गराइदिन्छौँ भने चाहिँ त्यो कुरालाई चाहिँ हामीले प्रवर्धन गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो सैद्धान्तिक हिसाबले हामीलाई त्यो कुरा चाहिँ महालेखाले सजेस्ट पनि गरेको कुराहरू म यहाँहरूमा जानकारी गराउन चाहेँ। अस्ति तिजको सन्दर्भमा महिला दिदीबहिनीहरू बहिनीहरू आउनु भएको थियो, यहाँहरूले आफ्नो लागि रमाइलोको लागि मनाउँदै हुनुहुन्छ भने चाहिँ नेपाल पर्यटन बोर्डले त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन। सदियौँदेखि गरी आउनुभएकै कुरा होला। तर यदि यहाँले टुरिस्टको लागि मनाइदिनुहुन्छ भने चाहिँ पर्यटन बोर्ड जोडिनुपर्छ, राज्य जोडिनुपर्छ भन्ने कुरा चाहिँ मैले खास जोड्न खोजेको कुरा चाहिँ सैद्धान्तिक हिसाबले हामी क्ल्यारिटी हुनु जरुरी छ, कहाँनिर राज्यको पैसा खर्च गर्ने कहाँनिर नगर्ने भन्ने कुरो। र दोस्रो कुरो चाहिँ मलाई लागेको कुरो चाहिँ यसपालि यो पर्यटन जुन चाहिँ पर्यटन दिवस हामीले मनाइराखेका छौँ, जुन चाहिँ वर्ल्ड टुरिज्म डे, त्यो यो पटक चाहिँ पर्यटन बोर्डको बजेट पनि समयमै आएको हुँदाखेरि हामी सबै पब्लिक सेक्टर र प्राइभेट सेक्टर सबै मिलेर अलिकति ग्रान्ड सायद गण्डकी प्रोभिन्स लेभलकै लेक साइड अथवा पोखरा यो कास्कीको मात्रै नभएर गण्डकी प्रोभिन्सकै एउटा चाहिँ समेट्नुपर्ने र विशेष गरी लेक साइड यो यहाँ रहेको व्यवसायहरूले सबै अलिकति उदार छाती लिएर चाहिँ काम गर्दाखेरि सबै समेटिन्छन् जस्तो पनि लाग्छ। जहिले पनि पायनियरहरू अगाडि बढ्दाखेरि सबलाई समेट्नलाई हृदय त अलिक विशालै बनाउनु पर्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी यसपालि मेरो प्रस्ताव चाहिँ अलिकति बजेट टुरिज्म बोर्डमा पनि छ, हामी स्टेट गभर्मेन्टलाई पनि समेटौँ, पर्यटन बोर्ड छँदैछ, यहाँको पिटिसी सबै समेट्नु भएकै छ, नसमेटेका अड्डाहरूलाई अर्गनाइजेसनलाई पनि समेटौँ, त्यसरी चाहिँ अलिक ग्रान्ड रूपमा एउटा म्यासेज दिएर गरौँ कि भन्ने कुरो र त्यसकै सन्दर्भमा यो कार्यक्रम पनि आयोजना होला, त्यसमा पनि सफल त्यो कार्यक्रमले चाहिँ एउटा माइलस्टोन प्रदान गर्दछ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ मैले जोड्न खोजेको कुरा चाहिँ अहिले पोखरामा धेरै जस्तो स्टेक होल्डरको साथीहरू चाहिँ आउनुहुन्छ, धेरै जस्तो चाहिँ कस्तो खालको क्याम्पेन भन्दाखेरि तपाईँको चाहिँ आफ्नो कार्य समितिका सदस्यहरू र सल्लाहकार पूर्व सल्लाहकार समेटेर खालि घुम्न जाने खालको क्याम्पेन जस्तो प्रपोजल लिएर आउनुहुन्छ। त्यसलाई चाहिँ यहाँले एउटा बस चलाएर त्यो खालको कुरालाई चाहिँ अलिकति मिनिमाइज गर्दाखेरि कम्तीमा अब कार्यक्रम गर्नु छ भने जम्बो टोली नै जानुपर्छ भन्ने भएन नि, दुई चारजना पाँचजना मान्छे जो इम्प्लिमेन्टेसन गर्न जाने हो। अब पर्यटन बोर्डले कार्यक्रम गर्नु भयो भने हामी 50-60जना कर्मचारी सबै जानुपर्छ भन्ने भएन नि, रेस्पोन्सिबल भएर दुई चारजना मान्छेहरू अब जाँदाखेरि राम्रो। यो चाहिँ फोरम पाएको बेला मैले युटिलाइज मात्रै गर्न खोजेको, यहाँलाई सुझाव मात्रै प्रदान गर्न चाहेँ भन्दै फेरि यो कार्यक्रमको जुन कार्यक्रम हुन लागिरहेको छ यो कार्यक्रमको चाहिँ म यहाँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र पर्यटन बोर्डले बोर्डको तर्फबाट गर्नुपर्ने आफ्नो सीमाभित्र रहेर गर्नुपर्ने कुराहरू चाहिँ सदैव हामी कर्मचारीको तर्फबाट चाहिँ यहाँहरूमा साथ सहयोग रहेको जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, thank you.
भाग लिनुभयो र एकदम सम्पन्न भव्यता साथ सम्पन्न भयो। पोहोर यहाँलाई अलि अप्ठ्यारै थियो, अहिले यो ब्रान्ड भइसकेको छ। नेपाल टुरिज्म बोर्डले अहिले बजेटमै लगभग एलोकेट गरेर यो कार्यक्रमहरू राख्नु भएको छ भने सबै सेक्टरका महानगरपालिकादेखि प्रदेश सरकारदेखि लिएर इभन हामी तपाईँ हामीले पनि यो कार्यक्रम चाहिँ ठिक छ है भन्ने हिसाबले हामी अगाडि बढेको अवस्थामा यो जुन ब्रान्ड बनाउनु भएको छ, यहाँ एकल प्रयास सहितको साथीहरूको सबै एउटा प्रयासले यहाँ यो दोस्रो सेसनमा आउनु भएको छ। यो अनन्त जाओस्, यसलाई ब्रान्डिङ बनाउनुपर्छ। भोलि यो त एउटा पोखराकै ब्रान्ड बन्न सक्छ होइन, जुन हिसाबले यो पोखरा जो म्याराथन भन्ने छ होइन, त्यो हिसाबले यो पनि एउटा ब्रान्ड बन्न सक्छ। मलाई थोरै एउटा म पनि यही खेलमा अलि अगाडि बढेको कारणले, रुचि राख्नु भएको कारणले यो चाहिँ अलि 7 किलोमिटर राखियो होइन, यसलाई चाहिँ बरु अलि बढाउने हो कि 21 किलोमिटर बढाउने हो कि, हजुरले आफ्नो मात्रै क्षेत्र नहेरिकन वरिपरिकोलाई अझै अहिले अग्रज दाइले भने जस्तो यो पेरिफेरी हालेर अलि 21मा बढ्ने हो कि, त्यो गर्दाखेरि अलि यसको चार्मिङ हुन्छ कि। अब 7 किलोमिटर भए पनि यहाँले पुरस्कार राम्रो राख्नु भएको छ, पुरस्कारलाई एकदम छ, सबै कुरा छ, खानासहितको जस उहाँहरूलाई दिने इन्सुरेन्सदेखि सबै कुरा गर्नुभएको छ होइन। सामान्य घाटै परेर भयो भने पोहोर गर्नु भने अहिले चाहिँ यो सबै कुरा भएर तपाईँ व्यवस्थित रूपमा अगाडि बढ्नु भएको छ।
12 वर्ष सम्पर्क भएको छ, हामी पनि उहाँसँग कटिबद्ध भएर अगाडि बढेका छौँ। भनेपछि यसलाई चाहिँ अलिकति त्यो पेरिफेरी मात्रै नराखेर त्यसलाई चाहिँ कमसेकम राउन्डको हिसाबले सके 42 गरौँ होइन, त्यसमा हामी पनि गर्न तयार छौँ। नभएदेखि 21 किलोमिटरसम्म कमसेकम फेवालाई वरिपरि गरेर गरियो भने यसले यसको अर्को ब्रान्ड निकाल्छ कि यसलाई चाहिँ एउटा ब्रान्डको रूपमा हजुरले अब पोखरा क्लिप भनेर राख्नु भएको छ, त्यो नभए भने बरु एउटा आह्वान गरौँ, सबैजना मिलेर एउटा चाहिँ एउटा ब्रान्ड बनाउँ जस्तो लाग्छ मलाई चाहिँ होइन। भोलि अडिटको कुरा आउलान्, हरेक कुराहरू आउलान् होइन, यसलाई के मिल्ला नमिल्ला त्यो एउटा पाटो होला, यहाँनिर सबै बुझ्नु भएको छ। त्यो भन्दै यसलाई चाहिँ अब हजुरले ब्रान्ड लोगो बनाइसक्नु भएको छ, यसलाई चाहिँ एउटा छुट्टै एउटा ब्रान्डको रूपमा गर्ने कि जस्तो लाग्छ होइन। जो कि अब एउटा कमिटी बनाउँ, त्यसलाई फेरि एउटा फर्मेसन राखौँ होइन, यहाँ अहिले हुनुहुन्छ त्यसमै साथीहरूले गर्नुहुन्छ, त्यो हिसाबले एउटा ब्रान्डको रूपमा यसलाई राख्नु पाएदेखि अझै राम्रो हुन्थ्यो। खेल र म यो दौड भनेको यति राम्रो हो कि होइन, दौडिने मान्छेहरूले सबै कुरा सिकिरहेको हुन्छन्, हेल्दी पनि भएको हुन्छन् भने एउटा विश्वमै अहिले चाहिँ एउटा हुइको अभियानै छ होइन। मान्छेहरू अघि मात्र अस्ति मात्रै एउटा 80 वर्षकी एकदम त्यो स्पेनिस नागरिकले लगभग उहाँ चौथो पाँचौँ पुरस्कार के अरे स्टेजमा आउनु भएको थियो। मैले स्पेनको एउटा दौड हेरेको थिएँ, 106 वर्षकोले मान्छेले दौडिरहनु भएको छ भनेपछि त यो खेल र दौड चाहिँ एकदम यति नजिक छ होइन, मान्छेलाई मोटिभेसनदेखि लिएर इन्करेज गर्ने काम एकदमै राम्रो हुन्छ, स्वास्थ्य त भइहाल्यो होइन। त्यसमा यही खेलको लागि भनेर बाह्य पर्यटकले त्यही आउँछन्। अब पोहोर पनि कति विदेशीहरू नै आयो भने चाहिँ अहिले चाहिँ हामीले भनिसकेका छौँ, धेरैलाई भनेका छौँ, पत्रचार गरेका छौँ होइन। हामीले हाम्रा निकायका हाम्रा 185 कम्पनी काठमाडौँको लागि पनि यसरी महोत्सव हुँदैछ, एउटा प्रतियोगिता हुँदैछ, यहाँहरूलाई एकदम स्वागत छ भन्दाखेरि 7 किलोमिटर चाहिँ अलिक थोरै भयो, किनभने यो भएपछि मान्छेले एउटा कुनै ब्रान्ड लिएर जान चाहन्छ कि। अब यो माछापुच्छ्रे ठ्याक्कै हेरेर टक्क हाम्रा विश्वका ठुल्ठुला तिनवटा हिमाल हेर्दै यो म्याराथन गर्ने काम संसारमा अरू कहीँ पनि पाइँदैन। त्यही भएर यो पोखरा म्याराथन योभन्दा अर्को हाम्रो पोखरा अल्ट्राभन्दा यो छुट्टै भिन्न प्रकारको छ। यसको चाहिँ चामिङ भनेको पोखराको भ्याली र अनि फेवातालको सुन्दर दृश्य र अनि माछापुच्छ्रेको हिमालदेखि श्रृङ्खला देख्ने काम चाहिँ यसले एकदम गर्छ। त्यही भएर यसलाई चाहिँ अब चाहिँ अलि अर्को हिसाबले सोच्नुपर्छ। दिलनाजीलाई मेरो सुझाव मात्रै हो, यो टिमलाई चाहिँ कमसेकम यसरी सोच्यो भने अझै राम्रोसँग गर्न सकिन्छ कि भन्ने लाग्छ। पोखरा चाहिँ मान्छे अक्टोबर असोजको बेलामा चाहिँ ट्रेकिङ पनि गर्छु, त्यो म्याराथनलाई पनि कम्प्लिट गर्न म आउँछु भन्ने हिसाबले 21 किलोमिटर त्यो ट्रेकिङ पछि अगाडि मान्छे त्यही हिसाबले आउनु होइन, एउटा हामीले प्याकेज पनि त्यसको लक्ष्य गरेर गरौँला होइन। त्यो भन्दै मैले धेरै कुरा भएन, म अन्त्यमा भए पनि यहाँ जोड्ने मौका पाएँ। यहाँसँग हामी सँगसँगै छौँ। यहाँले जुन समय धन्यवाद पनि भनिदिनु भएको छ, यहाँले जुन यो बाटिका होटललाई एकदम विशेष धन्यवाद दिन्छु। आज प्रमुख अतिथिदेखि लिएर हाम्रो टुरिज्मको सर पनि आउनु भएको छ होइन, समय दिएर आउनु भएको छ। मणि सर त काठमाडौँ विशेष बैठकमा हुनुहुन्थ्यो, तैपनि यो कार्यक्रमलाई पर्यटनसँग प्रबन्धन गर्नलाई नेपाल टुरिज्म बोर्ड पिपिसी मोडलमा हाम्रैसँग गठन भएको बोर्ड हो। त्यही भएर उहाँहरू सँगै सँगै हुनुहुन्छ हरेक कुरामा। यतिको पोजिटिभ र काम गर्ने एनर्जेटिक टिमहरू चाहिँ हामीले अहिलेसम्म पाएको थिएनौँ। अहिले बजेट पनि यहाँहरूले सरसरी हेर्दाखेरि अब हिजोका दिनमा पूर्वाधारमा थिए, अहिले चाहिँ बजेट चाहिँ प्रायः जसो अब किनभने पोखरामा आउने भनेको माध्यम भनेको इन्टरनेसनल पर्यटनहरूको ट्रेकिङै हो। ट्रेकिङको मेन बोन भनेको हाम्रो पदमार्ग हो। अहिले पदमार्गहरू धेरै छुट्टिएको कारणले मान्छेहरू खालि यो मोटर बाटो मात्रै हिँड्ने भएको कारणले लेन्थ अफ स्टे घट्यो होइन। त्यो कारणले पनि हामीले चाहिँ अलिक फोकसै गरेर अहिले पछि मन्दिर बनाउनुभन्दा हजुरले बरु पदमार्गै बनाइदिनुहोस् भनेर जोड बलको साथ अहिले चाहिँ ल नेपाल टुरिज्म बोर्डको लगभग 30% बजेट चाहिँ पदमार्ग नै छ, त्यो एकदम इम्पोर्टेन्ट छ। यहाँ मात्रै नभइकन पेरिफेरी मात्रै नभइकन माथिका ठाउँदेखि धौलागिरीदेखि लिएर मनासुल ठाउँमा नि हामीले हालेका छौँ। यो वर्ष चाहिँ जुन हिसाबले पूर्वाधारलाई मन्दिर मठ मन्दिर भन्दा नि बरु पदमार्गलाई हालिएको कारणले पनि हामीले यो हिसाबले पोजिटिभ लिएका छौँ र सरसरी 12 करोड 12 जुन करोडको 85 लाखको बजेटमा चाहिँ धेरै कुराहरू चाहिँ हामीले भने जस्तो आएको छ। त्यो हिसाबले पनि एकदमै धन्यवाद पनि दिन चाहन्छु। त्यही भएर यो जुन ठाउँ दिएर सहयोग गरिदिनु भएको छ हाम्रो एकदमै एनर्जेटिक नेता यो अभियन्ताकर्ता भन्छ सन्तोष राईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यति राम्रो ठाउँमा यहाँ जुन माहौल मिलाइदिनु भयो भन्दै जुन अन्त्यमा भयो भने समय दिनुभएकोमा एकदम धन्यवाद दिँदै यो कार्यक्रमसँग म व्यक्तिगत रूपमा टान गण्डकीका हाम्रो सङ्घ रूपमा हामी व्यावसायिक सबै सँगै छौँ। पर्यटन परिषदको अध्यक्ष आउनु उहाँले चाहिँ भनिसक्नु भयो होला। त्यही भएर हामी सङ्घ संस्थाकाहरू यो खास गर्ने नै यो हाम्रो लागि हो। खास उहाँ त एउटा अभियन्ताकर्ता हो, मान्छे आउँदाखेरि होटलमा बस्ने हुन्, मैले ट्रेकिङ अर्गनाइज भनेपछि त उहाँहरू माध्यम हो, त्यसको फाइदा लिने चाहिँ हामी नै भएको कारणले चाहिँ कमसेकम यसको इनिसिएसन हामीले लिनुपर्छ भन्ने लाग्छ। जुन यो महत्त्वका साथ छलफल राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। Thank you so much.
धन्यवाद सर। हामी।